पराहरू त बिहान 4 बजी उठेर पनि कोरा गरेर आइसक्यो।
जोस जाँगर फुल छ कि हामीलाई त।
कलेसा बाढी भन्नु कि के भन्नु? अबै साका त अब चोचेहरूको याद आएको यिनीहरूलाई।
याद तेरी
ल।
मुझे तड़पा।
खामसाङ बुरुङ हे। यो चाहिँ छेसम रुम छ। यस्तै हो है, फ्यामिली रमाइलो। यहाँ मामा छ। हामी चाहिँ जाँदैछौँ बौद्ध। हामीले त दर्शन गऱ्यौँ मञ्जुश्रीको है। I hope तपाईँहरूले पनि गर्नुभयो होला है। यत्रो यत्रो छ भित्र मञ्जुश्री, मैले तपाईँहरूलाई जुम गरेर देखाएँ नि। उहाँ चाहिँ एकदम बोल्नु हुँदैन कि पहिला चाहिँ। Once again, guys, welcome to my vlog.
Welcome Nepal.
ला।
Thank you, thank you. के
हेर्नु न, हेर्नु नसकेको अरे। भयो। ल, ल जा। गाइस, म चाहिँ
मैले एउटा रिल्स बनाएर पनि हालिदिइसकेँ।
Very good. इतना फास्ट तो होना चाहिए ना लाइफ में। अरे वाह। गाइस, म चाहिँ यहाँ तिन तलामा चढेँ। यहाँ झेचे चाहिँ बिहान बिहानै लुगा धुँदैछ। ल, काठमाडौँको नजराना हेर्नुहोस् यहाँ झेचेको घरबाट। Good morning guys from Kathmandu. हामी चाहिँ तिनचुलीमा छु है। सेसै भयो तिन तलामा चढेको त। यतिको धर्म चाहिँ गर्नु पऱ्यो, माथि चढेर पनि आमा चाहिँ भनी गर्दै यहाँ चाहिँ ठुलो। तपाईँहरूको यहाँ के भयो बिहानको? पराहरू त बिहान 4 बजी उठेर पनि कोरा गरेर आइसक्यो। म चाहिँ सुतेको सुतेकै भर्खर उठेको, 7 बजीतिर उठाइ भयो गाइस। म चाहिँ किनभने सकिनँ, अलिक रेस्ट गरेँ आज एक दिन चाहिँ।
4 बजिसक्यो, सुतेको छैन है।
प्लेन उड्दैछ। अन्त यहाँको हेर्नुहोस्, यस्तो दामी छ। यहाँ नुमुर छ। टासी दिले भन्दै सबै युट्युब फ्यामिलीलाई।
Tashi Delek YouTube family.
Okay.
तिमीहरू त अलिकति हड्डी खिएको बुढाबुढीहरू।
गाइस, उल्टो भएको छ क्या जमाना अहिले।
तिमीहरू त रेस्ट गर्नु पर्यो।
अनि?
हामी त अब भर्खर 16 वर्षकोहरू होइन, हामीलाई त अहिले
अनि तपाईँहरूको उमेरै अहिले तीर्थयात्रा धेर गर्ने हो क्या?
अहिले जोस जाँगर फुल छ कि हामीलाई त अहिले।
त्यो चाहिँ सही हो, त्यति त हुनु पऱ्यो नि होइन। लु गाइस, अनि यहाँ हेर्नुहोस्, के भन्छ यसलाई, कलेसा बाढी भन्नु कि के भन्नु?
माछा बारी।
अर्ग्यानिक साग। हो, कसले रोपेको यो, इबी कि तपाईँ?
सबैले।
तिनजनै, झेचे, इबी, आनी। ल हेर्नुहोस् है, यहाँ यत्तिकै भएपछि के चाहियो? अनि यो त रामेनसँग त मजा आउँछ त खानु है। अब
काँचै खाने सलाद नि हो।
चिकन र रामेनसँग त मजा आउँछ त अन्त। तर भगवान्, अहिले त सागा दावा छ, सो सरी।
चिकन चाहिँ होइन, कोरियामा त चोचोसँगै पो।
त्यही त भनेको त। हेर, अबै सागा दावा चोचेहरूको याद आएको यिनीहरूलाई। याद त आउँछ नि नि।
याद तेरी आती, मुझे तड़पाती।
अमा, यहाँ फेरि नयाँ अपडेट, आमाले चाहिँ चोचो भनेको चाहिँ पर्कको मासु खानु छोडिसके है गाइस, अस्ति धरमशालाबाट आएकोदेखि। म त पहिलादेखि खाँदैन। झेचेले के छोड्यो त? केही र के होला?
एउटा न एउटा छोड्नुपर्छ भन्छ है अहिलेसम्म।
ल, यहाँ चाहिँ लुगा धोया हुँदैछ हो। वासिङ मेसिनमा किन नहालेको नि?
वासिङ मेसिनमा त चित्तै बुझ्दैन, के हो के हो।
एक्सर्साइज। एक्सर्साइज पनि जरुरी छ तर अहिले। नुमो, खामसाङ बुरुङ हे। अनि होस्टेलको कस्तो छ त अहिले तिम्रो? नुमो चाहिँ होस्टेल गएको 1 महिना भयो, 1 कि 2 महिना चाहिँ? ओन्ली 1 महिना हुँदैछ हो। राम्ररी बस्नु, राम्रो पढ्नु है। ठुलो भएपछि राम्रो मान्छे बनिनु पर्छ नि त, होइन? गाइस है, यो भ्लगहरू चाहिँ तपाईँले एकदम रिसेन्टली अहिलेको अहिले हेर्नुहुँदैछ, किन हिजो हामी आइपुगेको 28 तारिक, आज 29 तारिक हो। ल, यहाँ झेचेकोबाट चाहिँ यस्तो छ है। यहाँबाट चाहिँ तपाईँको 10देखि 15 मिनट मात्रै लाग्छ हामीलाई चाहिँ बौद्ध पुग्नुलाई। यहाँ हेर्नुहोस्, कति राम्रो राम्रो घरहरू छ। यस्तो छ।
हेलो एभ्रिवान, नमस्ते, Tashi Delek, me Mingma Yolmo, welcome back to my YouTube channel. So guys, good morning from Kathmandu है। सो अहिले चाहिँ हामी यहाँ छतमा चढिरहेको छु। यहाँ लुगाहरू धुन आएको, नुहाइधुवाइ गरेर होइन। म चाहिँ बिहानै उठेर नुहाइसकेँ। यहाँ चाहिँ छ स्विट सुपारी। हिजो कोसेली दिँदाखेरि यो सुपारी चाहिँ मैले दिनु बिर्सेछ क्या, अनि मेमेले यो पालि चाहिँ मिङमाले कोसेली सुपारी ल्याउनु चाहिँ बिर्सेछ भनेर भन्नुभयो। अनि ठिक्कै ब्यागबाट निकालेको अहिले भर्खर। यो चाहिँ स्विट सुपारी हो है। यहाँ चाहिँ मधु पाउँछ, तर त्यस्तो मिठो हुँदैन क्या, त्यही भएर। अनि यो नुमु र मैले भ्लग स्टार्ट गरिसकेको छु। र माथिको नजराना चाहिँ यस्तो छ, त्यो चाहिँ अब रुफटप भनौँ न होइन, यस्तै छ। ए, रमाइलो भइरहेछ। र हिजोको भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई है? हामीलाई त रमाइलो भइरहेको छ है। घरिघरि ट्राभल गर्नु पाइरहेको छ, रमाइलो त भइहाल्छ नि होइन। घरि काठमाडौँ, घरि जयगाउँ, घरि धर्मशाला, घरि मनाली। म चाहिँ भन्छु यसरी नै हामी सधैँ होइन यात्रा गर्नु पाऊँ, तीर्थयात्रा होइन। जहिले पनि भगवान्लाई प्रेयर गर्दाखेरि चाहिँ त्यही भन्छु कि म चाहिँ कहिले कहिले भए पनि तपाईँले जुराइदिनुहोस् है भन्छु। त्यही भएर यो पालि 26मा त साह्रै बेसी जुराइदिनु भएछ, घरिघरि मे दर्शन गर्नु पाइरहेको छ। यहाँ प्लेन उडेको उडेको छ। म तपाईँलाई देखाउँछु है, झेचेहरू के गर्दैछ, आमा के गर्दैछ। सो अनि हामी चाहिँ हिजो 28 तारिक आइपुगेको है, बिहिबारको दिन। आज चाहिँ 29 तारिक हो है, सेकेन्ड डे काठमाडौँमा, फर्स्ट डे भनौँ, फर्स्ट डे हो है, हिजो त आइपुगेको दिन हो। सो अनि यस्तो रमाइलो भइरहेको छ। यहाँ चाहिँ लुगा धोइरहेको छ धमाधम हो।
अस्ति हाम्रो के भन्छ नाम?
युडेन।
युडेन के त? प्लेन उडी फुर्र कुदेर गएर
फेरि उडे मात्रै होइन, फेरि बोलाइ बोलाइ मलाई पनि देखाएको क्या फेरि।
कहाँसम्म जान्छ हेर्छ।
अनि हेर्नु त,
प्लेन उड्यो त, हेभी प्लेन उड्यो उड्यो।
उता त बेसी उठ्दैन नि त, अचम्मै भएको त्यसलाई चाहिँ बिचरा।
ए उड्दैन सानो, यहाँ त उडेको उडेको हो आमै, हामी त हेर्दैन, उड्दैन त उता।
अनि गाइस म चाहिँ 7 बजीतिर उठाइ भएँ है।
यहाँ त उता अटोको देखेको यहाँ आएर प्लेन
ममा ए झेचे चाहिँ बिहान 3:30 बजी उठेर रेडी भएर उनीहरू 4 बजी पानी
उता अटोको जाने प्लेन उड्छ यहाँ।
यहाँबाट उड्दा देख्दैन नि हामीले।
परिरहेको थियो यहाँनिर, तर पनि कोरा गरेर आइसक्यो परेहरू। म चाहिँ अलिकति अल्छी होइन, रेस्ट गरेको है, किनभने अलिकति रेस्ट पनि जरुरी छ नि त।
प्लेनमा हिँड्नु मन लागेको छ मलाई त। प्लेनमा नहिँडेको कति भयो ट्रेन खोइ।
अब आजदेखि भोलिदेखि गरौँला नि होइन।
सिलगढीबाट ट्रेन छ त हप्तामा
अब पछि आउँदाखेरि सिलगढीबाट ट्रेनमा पो आउनु पऱ्यो।
अनि हामी यहाँ आएको कारण त तपाईँहरूलाई हिजो भनिहाल्यो, साकादावामा दर्शन गर्नु आएको।
हामी चाहिँ
अनि अर्को कामहरू पनि छ अलिअलि, पछि
त्यहाँदेखि
आधी घन्टा भयो टेम्पोमा।
पछिको भ्लगमा अपडेट दिँदै गर्छु के होला त्यो कामहरू भनेर है। ल म ब्याक क्यामेरा गर्छु है।
ट्रेन
Tashi Delek YouTube family la ale.
एक जोरले।
Tashi Delek YouTube family la yaburangi.
तैँले आने युट्युब फ्यामिलीलाई
Tashi Delek YouTube family la ale yaburangi nga. Ale YouTube family yang yabura yaburangi nga.
यो ठुलो भइसक्यो हेर्दै हेर्दै हेर्न ल, यति सानो थियो अहिले यति भइसक्यो। अब कुन दिन तरुनी हुन्छ। के छ भन्नु तपाईँ काठमाडौँमा आएर?
हामी पनि तरुनी हुन्छ,
ल हामी त तरुनी पो हुन्छ अरे।
हामी झन् तरुनी।
ल गाइस अहिले चाहिँ फिलहाल बज्दैछ 11। अनि अब हामी खानासाना खाने अनि यसो 1-2 बजीतिर चाहिँ निस्किने हो बौद्धतिर। ल सिँढी चाहिँ यस्तो डेन्जर छ यहाँ चाहिँ फेरि भइ देख्नुभयो। ल मामा र झेचे चाहिँ माथि बसिरहेको छ एकछिन, म चाहिँ तल जाँदैछु है। यो गाइस यहाँ चाहिँ झेचेहरूको छेसम रुम छ है, तपाईँ पनि दर्शन गर्नुहोस्। ल
1 hour later.
So यस्तै हो है फ्यामिली रमाइलो। यहाँ मामा छ। अबे हेर न यस्तो। ए यहाँ म मैले चाहिँ खाना अलिकति खाइसकेँ।
बितिसक्यो। अब हात झन् यस्तो गरेर
अनि यहाँ मेरो फेभरेट हो यो चाहिँ। यो चाहिँ के हो भने दही र अनि यो चिउरा हो। कति राम्रो देखेको छ नेपालको चिउरा। ए अनि यस्तै त हो साकादावाको खाना, सिम्पल सादा।
भोलिको उयो निक्लिँदैन होला।
है दिएको छैन यहाँ दिएको छैन, कालो देखिरहेछ नन स्टिकको।
चिउरा हालेको भाँडा हेर्न भने
ए म चाहिँ यो निक्की भन्दै भाँडा पो के भनेको। अनि
तरकारी हाल्ने बोलमा पो चिउरा र दही।
अन्त यस्तो रमाइलो यो सादा खाना खाइरहेछ हामी सबैजनाले।
2 hours later.
So guys अहिले चाहिँ हामी आमा छोरी घरबाट निस्किसक्यो है, खानासाना खाएर एकछिन रेस्ट गऱ्यो। अहिले 2 बज्दैछ है। हामी चाहिँ जाँदैछौँ बौद्ध। मामा चाहिँ बिहानै गएर पनि आइसक्यो, अघि मैले भनिहालेँ उहाँहरू त बिहान 4 बजी गएर कोरा गरेर आइसक्यो। म चाहिँ भर्खरै निस्किँदैछु है, यसो कोराहरू गर्ने अनि त्यहाँबाट कता कता हुन्छ जाने हो है। आज फर्स्ट डे हो हाम्रो काठमाडौँमा। अहिले चाहिँ यहाँको वेदर चाहिँ पर्फेक्ट रहेछ है, एकदमै न गर्मी न ठन्डा है, एकदम मिडियम। ल सिम्पली ट्र्याक प्यान्ट लगाएँ सजिलो लागि कुरा गर्नुपर्छ नि त, त्यही भएर। ल अब उता गएर भेटौँ है। त्यहाँ फुलबारी चोक आइपुग्यो है। ल हामी चाहिँ पुग्यो है अब। ओके ल पुगेँ हामी बौद्ध अब। हेलो गाइस, हामी चाहिँ आइपुग्यो है बौद्ध। तपाईँहरू पनि दर्शन गर्नुहोस्, कस्तो खुसी लाग्यो। साका दावाको बेला पनि आउनु पाएँ। आमा कोरा गरेको हेर्नुहोस् त यतिखेर पनि। कस्तो भिड नि यतिखेर पनि। बिहान पनि यस्तै थियो कि योभन्दा भिड?
भिरै हो।
योभन्दा भिड है, यहाँसम्म खुट्टा टेक्ने ठाउँ थिएन होला बिहान त झन्। 3 बजीदेखि आउँदैछ मान्छेहरू। आमामामा
दिनभरि भिरै
पुगेँ है। अब चाहिँ कुरा गर्ने अहिले चाहिँ हामी छेसर मोनास्ट्री आइपुग्यो है, यहाँ दर्शन गर्नुलाई। गाइस तपाईँ पनि दर्शन गर्नुहोस् है मञ्जुश्री छेसर मोनास्ट्रीमा हो। ऊ भित्र सानो होइन, पहिला चाहिँ बोल्ने हेर्ने कि उहाँ चाहिँ को।
दिनाङ सुखं
गाइस यहाँ चाहिँ यस्तो राम्रो दर्शन भइरहेछ है। गाइस अहिले चाहिँ हामी यहाँ दर्शन गर्न आएको छु है। यहाँभित्र तपाईँले देख्न सक्नुहुन्छ मञ्जुश्रीको कु छ है। पहिला चाहिँ यहाँ मञ्जुश्रीको कु चाहिँ बोल्नुहुन्थ्यो अरे क्या, त्यही कु हो यो छेसर मोनास्ट्रीमा। सो गाइस हामी चाहिँ दर्शन गरेर पनि निस्केँ है। हामीले त दर्शन गरेँ मञ्जुश्रीको है। I hope तपाईँहरूले पनि गर्नुभयो होला है, तपाईँहरूलाई पनि मैले देखाएँ। अनि पहिला चाहिँ मञ्जुश्री पहिला पहिला चाहिँ यो यत्रो यत्रो छ भित्र मञ्जुश्री, मैले तपाईँलाई जुम गरेर देखाएँ नि। उहाँ चाहिँ एकदम बोल्नुहुन्थ्यो अरे कि पहिला चाहिँ। अनि उहीँ दर्शन गरोस् भनेर चाहिँ त्यो चाहिँ भित्र त्यो स्तूप त्यो छोर्तेनभित्र थियो कि। पहिला पहिला म धेरैपल्ट आइसकेँ यहाँ दर्शन गर्नु, तर त्यो मैले देखेको थिइनँ मूर्ति चाहिँ, तर भित्र चाहिँ छ भन्ने सुनेको थिएँ कि। यत्रै रहेछ हौ। अनि सानो ल यहाँ त्यसो मोनास्ट्रीमा आएको थिएँ, यहाँ नआई हुँदैन मलाई हो। एकदम टासी दिले चाहिँ
Tashi Delek after 14 days.
फेरि भेट भयो हाम्रो ग्रुपहरूसँग है। टासी दिले गर्नु फेरि एकपल्ट ल 14 डेजपछि फेरि भेट भयो।
ल बिखक है ल
टासी दिले once again guys, welcome to my vlog.
Welcome Nepal.
लु गाइस हामी चाहिँ घर आइसक्यो तिन कोरा गरेर। ठिक्कै यहाँ झिझी पनि आइसकेछ, भेटिहालेँ हाम्रो टोली। आसाङले भनेर चाहिँ टोली ग्याङ, मैले पनि भन्दा पनि सिकिसकेको छ टोली।
टोली। अब टोलीहरू कहाँ गयो?
माथि मुनि के हामी त्यसलाई त्यो म्युजियममा त टिकट भन्दा मेरो टोलीहरू खोजेर आउँछु ल अरे कि आज।
भाग्यो। हामी त गएन, को को चढ्दै थियो।
माथि घाँस छ, त्यो सबै चढ्ने टिकट काट्नु पर्ने रहेछ नि।
यस्तो डेन्जर भिड गाइस, आमामा यसरी हिँडेको छपक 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 हो।
हामी त सबै हेरेर आयो है।
होइन त?
हामीलाई लिएको।
कोरैबाट ल्याएको हो।
हो, उयो चाहिँ हाम्रो आशीलाई ल्याइदियो कि, हाम्रो आशी बिचरा राति राति खानु हुँदो रहेछ नि हाम्रो
ला अहिले त सागा धावा छ, अब 2 दिन बाद।
दुई दिन
एक दिनकै रहेछ, 3 दिन बादमा ठिकै होइन।
ला
चारवटा छ हौ। औ चिम्टी मार त।
साँच्चीकै हो।
हो रहेछ, हो रहेछ।
होइन त्यही
Thank you. जिस्काइदिएको।
आशीलाई नि
जस्ट जोक गाइस।
नै छ।
8 जना भयो।
के लिने र कुर्ती गिफ्ट।
आशी thank you, thank you, thank you. के दिनु त अब मैले चाहिँ के गर्नु नसक्ने।
के दिनु?
Thank you. हेर्नु त मेरो
मेरोबाट चाहिँ,
होइन, यो कुर्ती त हाम्रो साइजहरू चुटाएर नि
साइज मिल्नु पर्यो फेरि, साइज।
मेरो चाहिँ बखुकोमा
लुकाएर लिएको।
Oh, thank you, thank you.
सबैलाई मेरोबाट चाहिँ। अस्ति नै सुनको ल्याइदिएको थिएँ एक एक तोला, अहिले पनि सुन छ तर चाँदी।
साइज त एक्सएल होइन, XL त हो नि।
Oh, Ashi, thank you,
एक्सल हो।
अँ हेर्नु न खोलेर।
खोल त, खोल त।
ए thank you मेरो नुमु।
thank you. मिल्छ होला,
एक्सएल
मिल्छ ओइ, मिल्छ।
मिल्छ। Thank you आशी, कस्तो राम्रो
एक्सएल
के राम्रो नि पन्जाबी।
शीतल
हेर्नु त, ट्राई गरौँ।
एक्सएल।
ब्ल्याकमा पनि सुहाउँछ हो, मुनि सुरुवाल ब्ल्याकमा पनि सुहाउँदो रहेछ।
हेर्नु सानो भयो भने फेरि
ए
होइन, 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 सानो नहोस्, सानो नहोस् है, सानो चाहिँ हुनु भएन,
एकछिन बटन
बरु ठुलो होस् सानो
ठुलो होस्, सानो भए पनि उता म हेर्नु सक्।
होइन, मैले अस्ति नै एक्सएल लार्ज भनेर एकदम बुझेको थिएँ नि त त्यहाँ साइजहरू।
उयो हेर्नु न, हेर्नु नसकेको अरे। भयो यत्तिको खुसी हुनु।
हुँदो रहेछ नि।
उयो भयो, अझै लुगाको बाहिरबाट हो नि त यो त। अँ उयो कालोमा कति राम्रो दिएको नि। ल ल जा।
के अब होइन, हामी हाम्रो उताबाट त के लिएर आएको त्यस्तै हो।
कालो कालो ठिक्क भएछ। गर्मीमा कति राम्रो के सिल्को।
Thank you आशी।
राम्रो देख्छ।
गाइस हामी चाहिँ खानापिना पनि खाइसक्यो है, छोरा पनि गयो आजको भिडियोमा। सो अब चाहिँ सुत्ने बेला भइसकेको छ है, it's already 9 o'clock।
पापा आउनुहोस् Rai.
So आजको भ्लग तपाईँले हेरिहाल्नुभयो। बिहान अलिक ढिलो ढिलो गएँ है, मजाले रेस्टहरू गरेँ। बिहान आरामले 7 बजीतिर उठेँ, नुहाइधुवाइ गरेँ, फ्रेस भएँ, अनि खानासाना खाएर चाहिँ निस्केँ बौद्ध कोरा गर्नु है। म चाहिँ बिहान गइनँ, जेठीहरू चाहिँ बिहानै जानुभयो, आमाहरू चाहिँ। अनि त्यही हो। सो यस्तै हो आजको भ्लग है। I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला। सो यति भन्दै यो भिडियो म यहाँ एन्ड गर्नु गइरहेको छु। डे 1को हाम्रो काठमाडौँको भ्लग के कस्तो लाग्यो? Please do like, comment, share and subscribe.
साडीको colour चाहिन्छ कि आइडिया नचाहिने भाइ।
Bye bye.